साथीहरू, आज हामी नयाँ टपिक लिएर तपाईहरु माझ उपस्थित भएका छौँ। आज हामी एन्सर दिँदैनौँ, हैन, यसको एन्सर दिँदैनौँ, जस्ट क्वेसन मात्रै भन्छौँ, जुन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट साह्रै नै हाइली प्रोबेबल भएको यो क्वेसन हो। यो जुन चाहिँ प्रतिभा व्यवस्थापनबारे छ। सो म क्वेसन स्टार्ट गर्न चाहेँ। प्रतिभा व्यवस्थापन सङ्गठनको दीर्घकालीन सफलता र प्रतिस्पर्धात्मक क्षमताका लागि महत्त्वपूर्ण तत्त्व मानिन्छ। यो अवधारणाको महत्त्व 1990 को दशकदेखि विश्वभर तीव्र रूपमा बढ्दै आएको छ। प्रतिभा व्यवस्थापनको मुख्य उद्देश्य भनेको योग्य र प्रतिस्पर्धात्मक जनशक्तिलाई आकर्षित गर्नु र तिनीहरूलाई सन्तुष्ट राख्नु, दक्षता अभिवृद्धि गर्न सहयोग गर्नु र दीर्घकालसम्म सङ्गठनभित्रै टिकाइराख्ने सुनिश्चितता गर्नु हो। प्रभावकारी प्रतिभा व्यवस्थापनले कर्मचारीहरूको व्यक्तिगत र पेसागत विकासलाई प्रोत्साहित गर्दै सङ्गठनको उत्पादकत्वमा सकारात्मक प्रभाव पार्न सक्छ। नेपालमा पनि यस क्षेत्रमा केही सकारात्मक पहलहरू भएका छन्। श्रम ऐन 2074 र कर्मचारी व्यवस्थापन सम्बन्धी अन्य कानुनी प्रावधानहरूले कर्मचारीको अधिकार संरक्षण गर्ने, उचित पारिश्रमिक सुनिश्चित गर्ने र क्षमता विकासका अवसरहरू उपलब्ध गराउने उद्देश्य राखेका छन्। नेपाल सरकारका विभिन्न निकायहरूले समय समयमा कर्मचारी प्रशिक्षण र दक्षता विकासका कार्यक्रमहरू सञ्चालन गरेका छन्। त्यस्तै निजी क्षेत्रका संस्थाहरूले पनि प्रतिस्पर्धात्मक वातावरण निर्माण गर्दा कर्मचारीहरूलाई प्रोत्साहन र अवसर प्रदान गरिरहेका छन्। यद्यपि यी प्रयासलाई अझ प्रभावकारी बनाउन र प्रतिभा व्यवस्थापनलाई सुदृढ गर्न थप सुधारको सम्भावना छ। उदाहरणका लागि कार्य सम्पादन मूल्याङ्कन प्रणालीलाई निष्पक्ष र आधुनिक बनाउन आवश्यक छ, जसले कर्मचारीको क्षमताको यथार्थ मूल्याङ्कन गरी तिनलाई उचित अवसर दिन सकोस्। त्यस्तै योग्य जनशक्तिलाई सङ्गठनभित्र दीर्घकालसम्म टिकाइराख्न स्पष्ट रणनीति, पर्याप्त उत्प्रेरणा र समयसापेक्ष बढुवा जस्ता नीतिहरूलाई प्राथमिकता दिन सकिन्छ। प्रशिक्षण कार्यक्रमहरूलाई कार्यक्षेत्रमा प्रभावकारी बनाउन त्यसको मूल्याङ्कन प्रणालीलाई थप व्यवस्थित बनाउन आवश्यक छ भनेर यसरी ब्याकग्राउन्डहरू दिएछ। र अब हामी प्रश्नमा जाउँ। मूल प्रश्नमा चाहिँ नेपालमा प्रतिभा व्यवस्थापनलाई सुदृढ बनाउन कस्तो नीति तथा कार्यक्रम लागू गर्न सकिन्छ, यसका लागि अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यासहरू के के हुन्, तिनको उदाहरणसहित व्याख्या गर्नुहोस् भनेर यसरी क्वेसन सोधिन सक्छ। र यो प्रतिभा व्यवस्थापनको सवालमा चाहिँ तपाईँलाई यसरी क्वेसन सोध्यो भने अब क्वेसनै बुझ्नुपर्ने कसरी हो त भन्ने कुराहरूमा म सेयर गर्न चाहेँ। क्वेसन बुझिसकेपछि एन्सर राम्रोसँग लेख्न सकिन्छ। भनिन्छ नि well start is half done भने जस्तै तपाईँको सुरुवाती राम्रो भयो भने बल्ल एन्सर पनि राम्रो लेख्न सकिन्छ। त्यस कारणले क्वेसनलाई कसरी बुझ्ने भन्ने हिसाबले तपाईँले पहिला ख्याल गर्नुपर्ने हुन्छ। हामीसँग छोटो समय हुन्छ, छोटो समयभित्र अब यो क्वेसन पढेर एन्सर सही एन्सर लेख्नुपर्ने अवस्था हुनसक्छ। त्यस कारणले जहिले पनि आफूले क्वेसन पढ्ने बित्तिकै यसमा कतिवटा सब क्वेसन्सहरू छन् त्यो कुराहरू चाहिँ पत्ता लगाउनु पर्यो। जस्तै नेपालमा प्रतिभा व्यवस्थापनलाई सुदृढ बनाउन के कस्तो नीति तथा कार्यक्रम लागू गर्न सकिन्छ भनेर सोध्यो भने अब यहाँ एउटा क्वेसन भयो, हैन, एउटा क्वेसन भयो, गर्न सकिन्छ। यसका लागि अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यासहरू के हुन सक्छन् भन्ने कुराहरू छ। यसका लागि अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यासहरू के के हुन् त भन्ने सवालहरू यहाँ सेकेन्ड पार्टमा छ। यी कुराहरूलाई चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, हैन। सो एउटा पार्ट व्यवस्थित बनाउन के कस्ता लागू गर्न सकिन्छ नीति तथा कार्यक्रम भन्ने छ। अर्को अन्तर्राष्ट्रिय अभ्यास उत्कृष्ट अभ्यासहरू उदाहरणसहित व्याख्या गर्नुहोस् न। तिनवटा पार्टमा चाहिँ तपाईँको क्वेसनहरू यसरी सोधेको छ भनेपछि तपाईँले टक्क 1, 2 र 3, 2 र 3 चाहिँ के छ त भन्दाखेरि यो एउटै पार्ट हो, हैन, एउटै पार्ट हो, एउटै पार्ट हो, एउटै पार्ट भइसकेपछि यसैलाई चाहिँ तपाईँले इक्जाम्पलसहित दिनु पर्यो, हैन। यो सहित तपाईँले क्वेसन एन्सर गर्नुहोस्। त्यसपछि हामी नयाँ एपिसोड यही क्वेसनको एन्सरसहित लिएर आउँछौँ। त्यसपछि हामी सरसल्लाह गर्छौँ फेरि कहाँनिर तपाईँले आफ्नो क्वेसन एन्सर गरिसकेपछि कहाँनिर यसलाई चाहिँ मेरो चाहिँ राम्रो भयो, कहाँनिर चाहिँ मैले सुधार गर्नुपर्ने छ भनेर एउटा कम्पेरिजन पनि गर्छौँ। यसको एन्सरसहित हामी नेक्स्ट एपिसोडमा आउँछौँ। त्यतिन्जेलसम्मको लागि यो प्रश्न चाहिँ तपाईँले त्यसको उत्तर लेख्दै गर्नुहोस्, प्र्याक्टिस गर्दै गर्नुहोस् अनि नेक्स्ट डे नेक्स्ट एपिसोडमा हामी भेटौँला। हस्, thank you, have a great time.